नमस्ते, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने टपिक भनेको, टपिकलाई हामीले नेपालीमा शीर्षक भन्छौँ हैन। र मैले आज पढाउने शीर्षक भनेको कम्प्युटर हो, जसलाई चाहिँ नेपालीमा सूच्याङ्क भनिन्छ। र आज चाहिँ मैले तपाईहरुलाई के के पढाउँछु भनेदेखि कम्प्युटर भनेको के हो र कम्प्युटरले कहाँ कहाँ हामीले प्रयोगमा ल्याउन सक्छौँ र यसको फाइदाहरू के हो र यसको विशेषताहरू के हो र यो चाहिँ कम्प्युटरहरू छ नि जुन, यो चाहिँ कसरी कम्प्युटर चाहिँ कसरी बन्यो भनेर म सबै कुराहरू भन्छु र यसको इतिहास पनि गरौँला। इतिहास रमाइलै छ, खासै केही गाह्रो छैन। म भिडियोलाई बिस्तारमा लान्छु, त्यसो डराइराख्नु पर्दैन। ल म चाहिँ सुरु गरेँ है। ल अब कम्प्युटरलाई चाहिँ नेपालीमा सूच्याङ्क भनिन्छ, सायद धेरैलाई थाहा होला हैन। र कम्प्युटरलाई चाहिँ हाम्रो परिभाषा दिँदाखेरि वा परिचय दिँदाखेरि के भनिन्छ भनेदेखि म नेपाली र इङ्ग्लिस दुवैमा कम्बाइन गरेर पढाउँछु है। र तपाईँलाई केही त्यस्तो गाह्रो लागेमा तल कमेन्ट गर्न सक्नुहुन्छ है। जस्तै कम्प्युटर हामीले प्रायः के भनेर आउँछौँ त, इलेक्ट्रोनिक डिभाइस हैन। हामीले कतैतिर बजारतिर घुम्न गयो भने के देखेर आउँछ नि, इलेक्ट्रोनिक पसल भनेर हैन। त्यो उसले भन्न खोजेको अर्थ के हो त? उसले भन्न खोजेको यहाँनिर इलेक्ट्रोनिक सामान भन्नाले जुन कुरा चाहिँ इलेक्ट्रिसिटीबाट चल्छ। इलेक्ट्रिसिटीले नेपाली हामीले के भन्छौँ, विद्युतबाट के, हाम्रो जुन करेन्ट हुन्छ नि हो त्योबाट चल्ने हामीले उपकरणहरूलाई के भन्छौँ त, इलेक्ट्रोनिक्स भन्छौँ। र कम्प्युटर के हो त, एउटा इलेक्ट्रोनिक्स डिभाइस हो भन्नाले मैले यो भन्नुको अर्थ के हो त, कम्प्युटर केबाट चल्छ त, विद्युतबाट चल्छ। त्यसकारण यसलाई के भनिन्छ त, विद्युतीय उपकरण हो। र यसले काम के गर्छ त, यसले काम दुईटा काम गर्छ है। कम्प्युटर के हो त, म जस्तै यहाँनिर पोइन्ट लेखिदिन्छु, हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। के गरी स्टुडेन्टहरू छन् भने तिनीहरूलाई इङ्ग्लिसमा नि बुझ्न सजिलो हुन्छ, तर हामीले जस्तो अरू नर्मल मान्छेहरू छ नि त, जस्तै जेनरल भनिन्छ होइन, प्रायः अब हामीभन्दा जेठो नै भनौँ होइन, पहिले पहिलेको मान्छेहरू, तिनीहरूले नि यो भिडियो हेर्दाखेरि चाहिँ बुझोस् भन्ने तरिकाले चाहिँ म पढाउन गइरहेको छु। त्यस कारणले चाहिँ म यहाँनिर चाहिँ लेखिदिन्छु क्या। लेख्दाखेरि जुन हाम्रो आँखाले दृश्य हेर्छ नि त्यसले धेरै बेर सम्झिन सक्छ क्या। त्यस कारणले चाहिँ म यहाँ लेखिदिन्छु है। कम्प्युटर के हो त, विद्युतीय उपकरण हो, विद्युतीय उपकरण हो। यसलाई इङ्ग्लिसमा के भनिन्छ त, इलेक्ट्रोनिक्स डिभाइस। किन भनेदेखि यसले के गर्छ त, विद्युतको माध्यमबाट आफूलाई चलाउँछ होइन। जस्तै हामी खानाबाट बाँच्छौँ नि, खाना भएन भने के हुन्छ त, हामी केही समयसम्म त बाँच्छौँ तर फेरि मर्छौँ नि। त्यस्तै हो क्या कम्प्युटरहरू पनि विद्युतबाट चल्छन् र विद्युत गएपछि के हुन्छ त, ब्याट्रीबाट पनि थोरै बेर चल्छन्, त्यो नि सक्यो भने के हुन्छ त, अफ हुन्छन् होइन। र मेरो भन्नुको अर्थ के हो त, यो चाहिँ केबाट चल्ने रहेछ त, विद्युतबाट। त्यस कारण यसलाई विद्युतीय उपकरण भनिन्छ। र यसले के के काम गर्न सक्छ त, यसले भनेको अङ्कगणितीय भनेको हामीले जुन जोड घटाउहरू गर्छौँ नि हो, ती कामहरू गर्न सक्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त, अल्जेब्रा भन्छौँ है हैन। यो अङ्कगणितीय जस्तै हाम्रो कम्प्युटरमा छ नि, हामीले के गर्छौँ त, क्यालकुलेसनहरू गर्छौँ नि। जस्तै हाम्रो कम्प्युटरमा हेरौँ, जुन हामीले क्यालकुलेटरहरू चलाउँछौँ नि, तिनीहरू पनि एउटा टाइपको कम्प्युटर नै हो क्या, बुझ्नुभयो। तर त्यसमा र हाम्रो यो कम्प्युटरमा के फरक छ, हाम्रो कम्प्युटरले धेरै कामहरू गर्न सक्छ, त्यो कम्प्युटरले एउटा जोड घटाउ गुणा भागा मात्र काम गर्न सक्छ, त्यति मात्र फरक हो। तर त्यो पनि कम्प्युटर हो, यो पनि कम्प्युटर हो, बुझ्नुभयो। किन भनेदेखि त्यसले अङ्क गणितीय कामहरू गर्न सक्छ, त्यो भनेको जोड हो, घटाउ हो, गुणा भागा। र अर्को भनेको हाम्रो कम्प्युटरले पनि के गर्न सक्छ त, जोड घटाउ गुणा भागा गर्न सक्छ। यो पनि विद्युतबाटै चल्छ, हुन त त्यो पनि विद्युतबाटै चल्छ, तर त्यसमा के हुन्छ त, ब्याट्री लागेको हुन्छ नि हो। र यो हाम्रो कम्प्युटर भन्ने जुन शब्द आयो नि, यो ल्याटिनबाट आयो है। ल्याटिनमा के भनेर थियो त यसमा, ल्याटिनमा यसलाई कम्प्युटर भनेर थियो क्या,
कम्प्युटारे।
कम्प्युटारे भनेर भनिन्छ क्या ल्याटिनतिर हो। यसको अर्थ चाहिँ के हो भनेदेखि टेबल के अरे, यसको अर्थ के हो भनेदेखि हिसाब किताब गर्नु हो क्या, क्यालकुलेटर हो क्या, क्यालकुलेट गर्नु हो क्या, भनेको हिसाब गर्नु हो क्या, बुझ्नुभयो हो।
क्यालकुलेटर।
त्यसलाई नि मोडिफाई भन्नाले बिस्तारै बिस्तारै चेन्ज गर्दा गर्दै बदलाव ल्याउँदा ल्याउँदै होइन, त्यसलाई के बनाएको त, कम्प्युटर भन्ने शब्द बनाएको है, जसलाई नेपालीमा के भनिन्छ हामीले सूच्याङ्क भन्छौँ है। म अब अगाडि बढ्दैछु होइन। र हाम्रो कम्प्युटरले के के काम गर्न सक्छ त, हुन त अब तपाईँ भिडियो हेर्नुमध्ये धेरैजनाले कम्प्युटर चलाइसक्नु भएको, नचलाएको भए पनि तपाईँले हेर्नु भएको होला होइन। अब जानुहुन्छ नि त कहिलेकाहीँ फिल्म कपी गर्न होइन, साइबरतिर फिल्म हाल्न, अब धेरैजनाको आफ्नै कम्प्युटर हुनसक्छ होइन। ल, यसले के काम गर्छ त खास? यसले हाम्रो के काम गर्छ त? डाटा म्यानुपुलेसन। म्यानुपुलेसन भन्दाखेरि पनि डाटालाई के गर्छ त? अपरेट गर्छ है। अपरेट भनौँ वा प्रोसेस भनौँ, डाटा अपरेट वा प्रोसेस एउटै कुरो है। किन भनेदेखि हाम्रो डाटा भनेको यहाँ के हुनसक्छ त? हाम्रो कम्प्युटरमा हाम्रो के के डाटा हुनसक्छ त? हाम्रो भिडियो पनि डाटा हो, अडियो पनि डाटा हो, हो कि होइन? हो नि। अर्को हाम्रो के हो त? इमेज पनि, इमेज भनेको पिक्चर है, इमेज पनि डाटा नै हो। अर्को धेरै कुराहरू हुनसक्छ, जस्तो हाम्रो तपाईँको डकुमेन्टहरू पनि हुनसक्छ नि, ती भनेको नि के हो त? सबै डाटा नै हुन् के। म अर्को कलरले लेख्छु जसले तपाईँलाई सजिलो हुन्छ हेर्नको लागि। हेर्नको भन्दाखेरि ठ्याक्कै मैले कहाँ के लेखिरहेको छु नि, आँखा त्यहीँनिर जान्छ, त्यस कारण तपाईँहरूलाई सजिलो हुनसक्छ है। र अब के भयो त यहाँनिर मैले के भने त डाटा अपरेट गर्न सक्छ। अपरेट भनेको मिनिङ के हो त? जस्तै हामीले कुनै पनि सामानहरूलाई के गर्छौँ, के अरे हामीले भन्छौँ नि अपरेटरहरू भन्छौँ होइन, कहिले बाइकको अपरेटर भन्छ, कसैले हाइड्रोलिक अपरेटर, कहिले कम्प्युटर अपरेटर, टेक्निसियन भन्छन्। हो, तिनीहरूलाई अपरेटर भनेको मिनिङ के हो त? हो, खास हामीले यहाँनिर बुझ्नुपर्छ क्या, जसले केही अपरेसन गर्छ नि, अपरेसन भनेको काम हो क्या, बुझ्नुभयो कि भएन? अपरेसन भनेको के अरे अपरेट भनेको के हो त? हामीले कुनै पनि कार्य गर्नु हो क्या। हो, डाटा अपरेटको यहाँनिर मिनिङ के हुन आउँछ त? हामीले डाटालाई लिएर केही काम गर्नु हो क्या। केलाई लिएर के काम गर्नु हो त? डाटाहरूलाई लिएर त्यसलाई के गर्नु त? हामीले सर्टेन कार्यहरू गर्नु हो क्या, भन्नाले केही फिक्स कामहरू हो। त्यो डाटाहरू के के हो त? भिडियोलाई लिन्छौँ, भिडियोलाई के गर्छौँ त हामीले? हेर्छौँ होइन, अडियोलाई सुन्छौँ, इमेजलाई पिक्चरलाई नि हेर्छौँ होइन, डकुमेन्टलाई नि हेर्छौँ। यहाँनिर हेर्दाखेरि हामीले के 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 प्रोसेस भइरहेछ, एउटा हेर्ने भइरहेछ, अर्को सुन्ने भइरहेछ होइन। कम्प्युटरले के गर्ने रहेछ त? डाटालाई प्रोसेस गर्छ होइन, वा अपरेट गर्छ। बुझ्नुभयो कस्तो टाइपको डाटाहरूलाई? भिडियो भयो, अडियो भयो, इमेज भयो, डकुमेन्ट भयो, अरू पनि धेरै हुन सक्ला होइन। तर खास हामीले युज गर्ने भनेको यिनै कुराहरू हुन् हो, बुझ्नुभयो। र कम्प्युटरले अरू पनि धेरै थुप्रै टाइपको डाटाहरूलाई चाहिँ काममा ल्याउँछन् होइन, तर हामीले चाहिँ भने नि मैले खासमा यिनीहरूलाई मात्रै हो। र म चाहिँ अघि बढ्न चाहन्छु। अब म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो कम्प्युटरले धेरै ठुलो रोल गरेको क्या। सुरु सुरुमा चाहिँ डेभलप हुँदाखेरि, मतलब सुरु सुरुमा बन्दाखेरि खासै इफेक्टिभ थिएन क्या। सुरुमा कम्प्युटर चाहिँ क्यालकुलेटर थियो, त्यस्तो बन्दा बन्दै ठुलो हुँदा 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 होइन, त्यसलाई बिस्तारमा होइन बिस्तारै चेन्ज गर्दा गर्दै होइन, नयाँ नयाँ फिचरहरू वा नयाँ नयाँ त्यसको क्षमताहरूलाई वृद्धि गर्दा गर्दै के भयो त? कम्प्युटर भयो। र कम्प्युटरले अहिले के गरेको त? पुरै विश्वलाई नै चलाएको छ नि होइन। कम्प्युटरले अरू पनि के काम गर्छ त? हाम्रो सूचनाहरू पनि आदान प्रदान गर्न मद्दत गर्छ नि। जस्तै तपाईँ यहाँ एउटा देशमा हुनुहुन्छ, तपाईँको साथी भनौँ, परिवार भनौँ होइन, वा कोही चिनजानका मान्छे अर्को देशमा छन् नि, अनि हामीले के गर्छौँ त? जस्तै हामीले हालखबर सोध्छौँ नि, वा पिक्चरहरू पठाउँछौँ होइन, फोनहरू गर्छौँ, त्यो के भयो त? डाइरेक्टली वा इन्डाइरेक्टली यो डाटाहरू नै पठायौँ नि। त्यो डाटा भनेको के हो त? भिडियो भयो, अडियो भयो, इमेज भयो, डकुमेन्ट भयो। जस्तै हामीले के गर्छौँ त? भिडियो कल गर्छौँ नि। हो, भिडियो कल गर्दा नि के भयो त? हाम्रो डाटा त पठायो नि हामीले, हो कि होइन? हो, त्यस्तो भयो होइन। ल, अब म चाहिँ के, अब म अलि अगाडि बढ्न चाहन्छु र कम्प्युटरको परिचय मैले दिइसकेँ। र अब म चाहिँ के दिन चाहन्छु भनेदेखि कम्प्युटरका विशेषताहरू है। कम्प्युटरका एकछिन है, म हेर है, के त कम्प्युटरका क्यारेक्टरिस्टिक भनिन्छ नेपालीमा, जसलाई के भनिन्छ त?
नम्बर अफ टर्म्स थियो है, 20 टर्म्स भनेर सिधै डिफाइन गरिदिएको थियो, 20वटा टर्म छ है भनेर। अब यो क्वेसनमा त कतिवटा छ थाहा छैन नि।
कम्प्युटर क्यारेक्टरिस्टिक जसलाई के भनिन्छ त? विशेषता पनि भनिन्छ। कसको त? कम्प्युटरको। कम्प्युटर नेपालीमा हामीले के भन्छौँ? सूचाङ्क। सूचाङ्कको विशेषता के के हो त्यो कुरा हामीले के गर्छौँ त अब डिस्कस गर्छौँ भन्नाले म पढाउँछु, तपाईँहरूले के गर्नुहुन्छ? सुन्नुहुन्छ, हेर्नुहुन्छ। ल, कम्प्युटरको विशेषता के के हो त होइन?
र यसलाई चाहिँ युज गर्नु एकछिन है, म यहाँ थोरै अलि हल्लेछ मेरो यहाँ चार्जर
त्यो बेला त्यसरी हो। ए
पख्नु है। ल चार्जर हालेँ है मैले। ल यता हेरौँ है।
हेर्न, अब हाम्रो लास्ट टर्म
सबसे यसको पहिलो विशेषता भनेको के हो त? गति।
राइट,
गतिलाई के भनिन्छ त? गति भन्दाखेरि कतिजनालाई अलिक गाह्रो भयो होला, अब नेपालीमा नि गाह्रो हुनसक्छ, त्यसै कारणले के भनिन्छ इङ्ग्लिसमा? स्पिड भनिन्छ है। हो, कम्प्युटरको विशेषता के हो त? पहिलो विशेषता स्पिड हो नि, यसको गति हो नि। किन भनेदेखि जुन काम मान्छेलाई गर्न लगभग जस्तै अब गुणा भागाकै कुरा गरौँ न, जुन काम मान्छेलाई 5-6 मिनट लाग्न सक्छ वा 10-12 मिनट वा 1 घन्टै लाग्न सक्छ ठुल्ठुलो कामहरू, यसले के गर्न सक्छ त?
है।
एकदम फास्ट भन्छन् नि, एकदम चाँडो गर्न सक्छ कि यसले, बुझ्नुभयो?
यो टूलाई माइनस
र अर्को कुरा के छ भनेदेखि यसले गल्ती गर्दैन क्या। जस्तै हामीले जोड घटाउ गर्न कहिलेकाहीँ वा गुणा भागा गर्न गल्ती गर्न सक्छौँ, तर कम्प्युटरले कहिले गल्ती गर्दैन है, बुझ्नुभयो?
कम्प्लेक्स
हो।
है।
र यसको गति छ नि स्पिड, यसको चाहिँ जेनरली हामीले केमा नाप्छौँ त?
यो भनेको कति
समयमा मापन गर्छौँ है।
n minus 1 12 भयो नि त भ्यालु है, सिम्पली सकिन्छ।
समयलाई के भनिन्छ? टाइम है, बुझ्नुभयो? टाइमलाई के केमा मेजर गरिन्छ? सेकेन्डमा भयो, मिली सेकेन्डमा नि भयो।
अब हामीले यसलाई भन्दाखेरि
तपाईँहरूलाई बुझ्न गाह्रो हुनसक्छ, पुरानो भए। यहाँ अहिलेका बच्चाहरूले वा नयाँ जेनेरेसनका भाइ बहिनीहरूले हेऱ्यो भने तिनीहरूलाई सजिलो हुनसक्छ नि त।
11 गरेर प्लस 1 गर्दाखेरि
तिनीहरूको स्कुलमा के हुन्छ त, सबैले पढाइ हुन्छ नि त। सेकेन्ड भनेको milli second, micro second, nano second होइन।
यसरी गयो है।
जस्ट यति बुझ्नु
सक्नुहुन्छ होला भनेर मैले सर गरिदिएको, यो सिम्पल सिम्पल क्वेसन त सक्नुहुन्छ
के हो त हाम्रो कम्प्युटरको मेन विशेषता भनेको के हो त? यसको गति हो।
कुरा हामीले सर गरिदिन्छ।
यसले के गर्न सक्छ त? एकदम धेरै चाँडो काम गर्न सक्छ र के हुन्छ त्यो सही पनि गर्छ, यसले गलत गर्दैन है।
तपाईँलाई यहाँ यो कन्फ्युजन डाउट जस्तो लाग्छ भने यस्तो पनि गर्न सक्नुहुन्छ, यो माइनस 11 नै यो दुईटा एन माइनस 1 र माइनस 11लाई मल्टिप्लाई गरेर हो यो सिक्वेन्सबाट पनि अगाडि बढ्नुभयो भने पनि हुन्छ।
र म यसको अर्को विशेषतातिर लागेँ है।
यो धेरै सिम्पल प्रोसेस हो, त्यसरी गर्नुहोस् कन्फ्युज भयो भने है। ओके, बुझिहाल्नुहुन्छ। एन्सर एसए र एन पनि अब आयो 13 है।
अर्को यसको विशेषता भनेको के हो त?
अब त्यो आइसकेपछि के भयो, हामीलाई सम अफ सिरिज निकाल्ने कुरा त सकिहाल्यो नि, किनभने अब हामीले लास्ट टर्म पनि निकालिहाल्यौँ, ए पनि निकालिहाल्यो, नम्बर अफ टर्म्स पनि निकालिहाल्यौँ, हो कि अब यति भइसकेपछि त हामीलाई अब किन अर्को खालको कम्प्लेक्समा जाने, सजिलो नै लाउँ न।
भण्डारण क्षमता, जसलाई के भन्छौँ? स्टोरेज क्यापासिटी होइन। ल अब भण्डारण भनेको के हो जस्तो भन्दा पहिले हामीले के बुझ्नुपर्छ त?
र
पहिले भण्डार भनेको के हो बुझ्नुपर्छ क्या।
एसएन भनौँ होइन, हाम्रो एन कति छ ए प्लस
जस्तो हामीले भन्छौँ नि हाम्रो गोदाम भयो, भण्डार भयो, त्यहाँ के हुन्छ त? हामीले धेरै कुराहरू थुपारेर राखेका हुन्छौँ नि। हो, त्यो थुपार्ने क्षमतालाई के भन्छन् त?
है। थाहा भयो एन के हो, हाम्रो के निकाल्ने निकाल्ने के भनेको के हो, फर्स्ट टर्म 2 छ है, फर्स्ट टर्म 2 छ।
भण्डारण क्षमता भन्छन् क्या। जस्तै हाम्रो दिमागमा के हुनसक्छ त? कुनै एउटा फिल्म हेर्यौँ नि, त्यो फिल्म सबै कुरा हामीलाई याद होला होइन, तर कस्तो हुन्छन् भनेदेखि तपाईँले आँखा बन्द गरेर हेर्न खोज्नुभयो भने नि त्यो सबै सिक्वेन्सली वा एउटा क्रम हुन्छ नि, त्यसरी याद गर्न सक्नुहुन्न क्या।
लास्ट टर्म के छ, लास्ट टर्म त हामीले राखेको छ, बनाएर
तर कम्प्युटरमा के हुन्छ त? तपाईँले जे कुरा थुपाइराख्नुभयो नि त्यसले धेरै बेरसम्म सम्झिन्छ क्या।
मरेको तर 2 माइनस 1
जस्तै तपाईँकोले मानौँ तपाईँको साथीले के तपाईँको साथी वा आफ्नो परिवारको तपाईँले मोबाइल नम्बर भनौँ वा फोटो भनौँ वा कुनै नचिनेको मान्छेको कुनै फोटो र के गर्नुभयो पिक्चर राख्नुभयो होइन,
साइन कन्फ्युज कस्तो समस्या हुन्छ नि है।
अनि के हुन्छ त? तपाईँको दिमागले एकछिनमै बिर्सिन सक्छ है।
हामीले माइनस
तर कम्प्युटरले के हुन्छ त? जति बेलासम्म यो बिग्रिँदैन त्यति बेलासम्म यसले सम्झिन सक्छ र यसको के हुन्छ त? सम्झिने क्षमता पनि हाम्रो भन्दा बढी हुन्छ क्या।
है। यो 128लाई काटिदिउँ, मिल्छ नि त,
जस्तै हामीले कति गर्न सक्छौँ, बढीमा बढी एक दुईवटा बुक याद गर्न सक्लाौँ होइन, बढी गयो 15-20वटा। तर कम्प्युटरले के गर्न सक्छ त? धेरै बुकहरू सम्झेर राख्न सक्छ क्या।
अब यो काट्दाखेरि माइनसको भ्यालु छ नि त, यहाँ माइनस
हो, यसको चाहिँ फाइदा के छ भनेदेखि भण्डारण क्षमता के हुन्छ त? हाम्रो मान्छेभन्दा एक त बढी हुन्छ र के हुन्छ त? धेरै बेरसम्म नै राख्छ है। ल म अब अगाडितिर बढेँ। र यसको भण्डारण क्षमता चाहिँ केमा मापन गरिन्छ भनेदेखि मेजर भनौँ होइन, तपाईँलाई थाहै होला होइन।
है।
म बिटबाट सुरु गरेँ है, यो तपाईँहरूलाई नथाहा हुनसक्छ तर भाइ बहिनीहरूलाई थाहा हुन्छ। अर्को भनेको तपाईँहरूको बुझ्नको लागि म कहाँबाट सुरु गर्छु भनेदेखि जिबीबाट सुरु गर्छु है।
माइनस माइनस निकाल्नु, माइनस छ यहाँ, कति है आयो,
जिबी भनेको केही पनि होइन, गिगाबाइट हो है, यति हामीले बुझौँ। त्यसपछि के हुन्छ त? टिबी हुन्छ, टेराबाइट हुन्छ।
धेरै सजिलो छ। र अलिकति अब म है खालको एउटा क्वेसन गरिदिन्छु है तपाईँहरूलाई।
अर्को भनेको के हुन्छ त?
अब कस्तो हुन्छ भने अप्सनल म्याथमा अब एउटा म्याथमेटिकल नोटेसन प्रोभाइड गरिदिन्छ होइन, अनि कन्फ्युज बनाइदिन्छ।
यहाँनिर एमबी हुन्छ, मेगाबाइट, मेगाबाइट, बुझ्नुभयो हो। अनि यो ठ्याक्कै यस्तो क्रममा हुन्छ क्या।
यस्तो देख्दा चाहिँ तपाईँहरूलाई
सबसे सानो भनेको एमबी हुन्छ, त्योभन्दा ठुलो जिबी हुन्छ, त्योभन्दा ठुलो टिबी हुन्छ, त्योभन्दा नि ठुलो पिबी हुन्छ।
उतारेर
अहिले यतातिर नजाउँ, तपाईँहरूलाई काम लाग्दैन होइन। हामीलाई त टिबी भयो नि इनफै हो, हुन त तपाईँलाई त 32 जिबीको मेमोरी पनि इनफै हुन्छ। ल
त्यसपछि n equals to 1 देखि
बुझ्नु भएन।
भण्डारण क्षमता भनेको के हो त? यसले पनि कुनै पनि सामानहरू हुन्छ नि वा कुनै पनि डाटाहरू थुपार्ने क्षमतालाई हामीले के भन्छौँ त?
यो ल्याङ्ग्वेजमा लेख्नु केही पनि गाह्रो छैन नि त, होइन?
भण्डारण क्षमता भन्छौँ, जसलाई इङ्ग्लिसमा स्टोरेज क्यापेसिटी भनिन्छ।
फर्स्ट टर्म पनि भयो है। अब कमोडिटीको चाहिँ हामी तरिकाले निकाल्न सक्छौँ, होइन?
र यसलाई मापन गर्ने एकाइ भनेको के हो त?
अब टर्मको कुरा पनि भयो, जिबी, एमबी होइन?
एमबी, जिबी, टिबी। ल
अब के हुन्छ समेसन भन्नु एन इक्वल्स टु 1देखि 15सम्म भन्न खोजेको हो नि त,
कसरी निकाल्नु होला त यो? चोरी नै आँटेको छ कि
मैले अब मेटेँ,
15 टर्म्समा भनेर यसरी भन्न खोजेको हो नि त हामीले त है। यसरी एन इक्वल्स टु
म तेस्रोमा आएँ। तेस्रो भनेको के हो? त्यसको
भ्यालु छ नि अर्को सम
शुद्धता वा शुद्धता भन्दा नि सही न सही भनौँ न, करेक्टनेस भन्छ नि, करेक्टनेस वा एकुरेसी के, एकुरेसी। अब शुद्धता वा एकुरेसीले के जनाउँछ भनेदेखि यो हाम्रो कम्प्युटरले, मैले अघि भनिहालेँ नि, हामीले मान्छेहरूले गुणा भागा गर्दा होइन वा केही काम गर्दाखेरि के हुनसक्छ, एकदम राइट हुनसक्छ। यदि यसलाई के गरेको भनेदेखि बनाउने बेला यसको हाम्रो कस्तो हुन्छ भनेदेखि, जस्तै हामीले के मान्छौँ त, हामीले नि कुनै न कुनै नियम मान्छौँ नि, हामीले के मान्छौँ त, नेपालको संविधानहरू मानिरहेको हुन्छौँ नि, हो त्यस्तै नै के हुन्छ त कम्प्युटरहरूको लागि यिनीहरूको आफ्नै इन्स्ट्रक्सन र नियमहरू हुन्छन् क्या होइन, इन्स्ट्रक्सन हुन्छ, प्रोग्राम हुन्छन्, तिनी भनेको यिनीहरूको नियम जस्तो पनि हो र यसको यिनीहरूको आफ्नो दिमाग जस्तो पनि हो क्या त्यो प्रोग्राम बनेको हो। यदि त्यो सही छ भनेदेखि के गर्छन् त यिनीहरूले सही काम गर्छ। जस्तै हामीलाई नै मानौँ न, यदि हाम्रो दिमाग सही ठाउँमा छ भनेदेखि हामीले सही सोच्छौँ भने सही गर्छौँ नि, हो कि होइन? यदि दिमागले नै गलत गलत सोध्छ होइन, खराब खराब सोध्छ भने के हामी सही गर्न सक्छौँ? सक्दैनौँ नि। हो त्यस्तै हो क्या कम्प्युटरमा पनि। यदि यसको जुन हाम्रो इन्स्ट्रक्सन हुन्छन् होइन, र जुन जस्तो तरिका यसको नियमहरू हुन्छ नि, यदि सही तरिकाले यसलाई बनाइएको छ भने नि यसले सही नै काम गर्छ। र यसले जुन हाम्रो केही हाम्रो अपरेसनहरू हुन्छ नि त, जोड घटाउ गुणा भागा नभएर अरू पनि धेरै हुन्छन्, पिक्चरहरूको, अडियोहरूको, भिडियोहरूको होइन, त्यो चाहिँ सही तरिकाले नियममा राखिएको छ भने के गर्छ त्यसले सही तरिकाले नै काम गर्छ होइन। अर्को भनेको के हो त? अटोमेटिक। अटोमेटिक
भाइलाई चाहिँ दिनु न रेफर गरेर
एकछिन, नेपाली अगाडि भयो, इङ्ग्लिस पछाडि भयो होइन।
ट्यागिङ गरेको
हेर्नु
योगाको कुन लेख्नु भयो त उसमा नि त्यो त लेखेको थिएन त्यसमा।
ल।
त्यसमा बनाउँछु नि। त्यसमा बनाउनु
जसलाई के भनिन्छ त? स्वचालित। हेर्नु न, जसलाई के भन्छ त? अटोमेटिक।
सबै।
हेर्नु न, यहाँनिर हेर्नु न, दुईवटा वाक्य के अरे शब्द मिल्या नि यहाँनिर। सो एकछिन ल, म अर्कै कुरा अर्कै कलर लेखिदिन्छु, तपाईँहरूलाई सजिलो हुनसक्छ होइन हेर्नलाई। जस्तै मैले कुन गरेँ त, गुलाबी गरेँ है, मनपर्छ कलर। ल एउटा के छ त यहाँ सो छ, अर्को के छ त चालित। सो भनेको के हो त? स्वयं हो नि, आफै हो कि होइन? चालित भनेको चलाउनु हो नि। हो, दुइटैलाई अब मिलाएर बुझौँ त हामीले। यसले के भन्न खोजेको रहेछ त? आफै चल्ने कुरालाई के भन्छ त? स्वचालित होइन। र कम्प्युटरहरू के हुन्छन्? स्वचालित हुन्छन्। कति बेला? जति बेला चाहिँ यसले सुरु गर्छ क्या। जस्तै अब तपाईँको कम्प्युटर छ नि, बत्ती गयो भने चाहिँ यो स्वचालित होइन है। तपाईँले त्यहाँनिर एउटा बटन हुन्छ नि, एकचोटि थिचिदिनु भयो भने नि यसले के गर्छ त? आफै चल्न सुरु हुन्छ क्या, तपाईँले केही गरिराख्नु पर्दैन क्या। हो, यसलाई चाहिँ सुरुवातमा मात्र के गर्नुपर्छ त हामीले यो काम गर भनेर भनिदिनुपर्छ वा केही गर्नुपर्छ, थिचिदिनुपर्छ। त्यसपछि के गर्छ त्यसले? स्वयं आफै सबै जे जे काम गर्नुपर्ने हो नि आफै गर्छ क्या। जस्तै हामीले जस्तै हुन्छ नि, एउटा तपाईँ मानौँ गीतै सुन्नु राख्नु भएको छ वा कुनै फिल्मै हेरिराख्नु भएको छ, तपाईँले एकचोटि प्ले गरिदिनु भयो भने नि कुनै फिल्म त्यो के हुन्छ त? आफै चले चले हुन्छ कि। यस्तो त हुँदैन नि, एक मिनट चल्यो फेरि रोक्यो, त्यस्तो हुन्छ त? हुँदैन नि। यो के हुन्छ त? तपाईँले सुरुमा एकचोटि गरिदिने हो, त्यसपछि के गर्छ त यसले आफै पुरै निरन्तर रूपमा चलिरहेको हुन्छ क्या, यसलाई कसैले रोक्दैन। जस्तै हाम्रो मोबाइलहरू हुन्छ नि, जस्तै हामीले के गर्छौँ त? इयरफोन लाउँछौँ अनि गीत एकचोटि प्ले गरिदिन्छौँ। सुरुमा त हामीले प्ले गर्छौँ नि, त्यसपछि यसले के गर्छ त? अटोमेटिक सब एकदम जसो हामीले रोक्दैनौँ नि, यसले आफै काम गरे गरे हुन्छ क्या। एउटा गीत सकिन्छ अर्को बज्छ, त्यो नि सकिन्छ अर्को बज्छ, यो निरन्तर रूपमा गइरहन्छ क्या, हो कि होइन? हो, त्यसलाई नै हामीले के भने हो त? स्वचालित। स्वचालित भनेको आफै चल्ने के, कसैको अनुमति चाहिन्न र कसैले यसलाई सिकाइराख्नु पर्दैन, बुझ्नु भएन?
र अर्को भनेको हाम्रो के हो त?
कुराहरू उस्तै नै आउने है। र अब अलिकति हामी एउटा सिम्पल क्वेसन गरेर
अर्को हाम्रो के छ त यहाँनिर? कार्यक्षमता। कार्यक्षमता हो। कार्यक्षमतालाई हामीले के भन्छौँ त? भर्साटिलिटी हो। अब कार्यक्षमता भनेको कस्तो हो भनेदेखि जस्तै हामी मान्छे छौँ होइन, अब हेर्छौँ नि, जस्तै हामी कुनै कामै गर्न जान्छौँ नि, अब किसानलाई हामीले अब होइन कम्प्युटर चलाउन दियो भने उसले सक्छ? सक्दैन नि। अब के अरे अब कम्प्युटर चलाउने मान्छेले अब डान्स नाच्न लायो वा गीत गाउन लायो, तिनीहरूले सक्छन्? सक्दैन नि। कस्तो हुन्छन् भनेदेखि हाम्रो मान्छेहरूमा जसले एउटा काम गर्छ नि त्यसले सायदै अर्को काम गर्न सक्छ क्या। किन भनेदेखि उसमा त्यस्तो क्षमता हुँदैन क्या। हुन त सिक्न पनि चाहँदैनन् होइन, सिकेछ भने त छुट्टै कुरो, तर प्राय के पाइएको छ भनेदेखि जस्तै एउटा काम जसले गर्छ नि त्यसले अर्को कामतिर प्राय ध्यान दिँदैन क्या, बुझ्नुभयो? हो। अनि कम्प्युटरमा के हुन्छ भनेदेखि तपाईँको यो चाहिँ यसको कार्यक्षमता धेरै हुन्छ। किन भनेदेखि तपाईँको कस्तो हुन्छ भनेदेखि कम्प्युटरमा जस्तै एउटा कम्प्युटरले भिडियो प्ले गर्छ भनेदेखि त्यसले गीत पनि प्ले गर्छ, अडियो पनि हेर्छ, त्यसबाट हामीले इन्टरनेट पनि चलाउन सक्छौँ, भिडियो कल गर्न सक्छौँ होइन। र यसले टाइम पनि देखाउँछ नि। हेरौँ न, हुन कम्प्युटर एउटा हो तर यसले के के काम गर्छ? रेडियो पनि सुन्न सक्छौँ होइन, रेडियोको काम पनि गर्यो, गीत सुन्न सक्छौँ होइन, स्पिकरको काम पनि गर्यो, हामीले भिडियो कल गर्न सक्छौँ, मोबाइलको काम पनि गर्यो, हो कि होइन? अरू के छन् त? अरू पनि धेरै कुराहरू छन् क्या। जस्तै हामीले के गर्न सक्छौँ त, हाम्रो कागजपत्रहरू पनि बनाउन सक्छौँ होइन, यसले के को काम गर्यो त? कागजहरूको पनि काम गर्यो नि। हो, यस्तै यसले धेरै कुराहरू गर्न सक्छ कि। त्यसलाई हामीले के भनेछौँ त? कार्यक्षमता। ल, यति कुरा सकियो। अब म चाहिँ अर्को टपिकतिर गएँ। तपाईँलाई त्यो के अरे यो विषयमा केही गाह्रो लागेमा तल कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले भिडियो डाउनलोड गरेर हेरिराख्नु भएको छ भनेदेखि तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ। नम्बर म राखिदिन्छु, 98 495 95 895 हो। यो नम्बरमा कल गर्न सक्नुहुन्छ। कुनै बेला पनि कल गर्न सक्नुहुन्छ। यदि कल गर्न ब्यालेन्स छैन भनेदेखि हामीले मिस कल हान्दा नि हुन्छ। किनभनेदेखि तपाईँले एउटा क्वेसन सोद्धाखेरि नि त्यो धेरैजनाको मनमा क्वेसन हुन सक्छन्, तर तिनीहरूले सोध्न अलिक गाह्रो माने हुन सक्छन् होइन। तपाईँको एउटा क्वेसनले धेरैजनालाई मद्दत हुनसक्छ, त्यस कारणले कल गर्न नलजाउनु होला। ल, यति भन्दै म आफ्नो टपिकतिर अगाडि बढेँ। मैले अब मेटेँ है। मैले अब पढाउने टपिक भनेको यहाँनिर अब कम्प्युटरको इतिहास पढाउँछु। हुन त तपाईँहरूलाई इतिहास अल्छी लाग्न सक्छ, तर कम्प्युटरको इतिहास एकदम रमाइलो छ क्या। किनभने हामीले यहाँबाट थाहा पाउँछौँ क्या कम्प्युटरको विकास कसरी भयो क्या, किन यो बिस्तारै बिस्तारै यति पावरफुल किन भयो क्या। पावरफुल भन्नाले यसले यसको काम गर्ने जुन क्षमता छ नि यति कसरी बढेर आयो क्या। हुन त मान्छेले नै बनायो, तर मान्छे भन्दा नि राम्रो किन भयो होइन, त्यो सबै कुराहरू म भन्छु। कृपया एकदम ध्यान दिएर सुन्नु होला, त्यस्तो डराउनु पर्ने केही छैन, एकदम सजिलो छ। के छ? कम्प्युटर हिस्ट्री भनेर भनिन्छ,
जीवन सर, मिलाउने कसरी हो?
जसले नेपालीमा के भनिन्छ त? सुसाङ्के कम्प्युटर नै लेख्छु है, इतिहास मैले लेखिदिएँ है, सुसाङ्के कति लेख्नु होइन।
जुम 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 भएन।
ल,
भएन।
म अर्कै कलर पिक गरेँ है, जस्तो तपाईँलाई के हेर्छ ठ्याक्कै छुट्याउन सजिलो हुन्छ क्या होइन। यहाँ चाहिँ मैले अब के गरेँ भनेदेखि सबसे अगाडि कम्प्युटर आउनुभन्दा अगाडि हामीले के भएको थियो भनेदेखि केलाई के अरे भन्छ नि उत्पादन भन्दाखेरि केलाई बनाइएको थियो भन्दाखेरि एबाकसलाई बनाइएको थियो क्या। एबाकस हो। एबाकस कस्तो थियो भने एउटा बक्सा जस्तो थियो कि, यस्तो बक्सा हुन्थ्यो होइन। र बक्सामा यहाँनिर यस्तो दानाको गेडा जस्तो हुन्थ्यो कि, यस्तो यस्तो एउटा फलामको डन्डी हुन्छ, तलतिर यसरी यहाँनिर राखेको हुन्थ्यो गोटी गोटी जस्तो, गोटी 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 गोटी, यहाँनिर माथि यस्तै एउटा गोटी एउटा गोटी एउटा गोटी एउटा गोटी एउटा, तल यसरी चार पाँचवटा गोटी राखिन्थ्यो होइन। र यो माथिल्लो तहलाई चाहिँ हिभेन भनिन्थ्यो। हिभेन भनेको हाम्रो नेपालीमा स्वर्ग भनिन्छ र यहाँ तलकोलाई अर्थ भनिन्छ है। अर्थलाई चाहिँ हाम्रो नेपालीमा के भनिन्छ? धरती भन्छ नि, पृथ्वी भनिन्छ है। र यहाँनिर माथिको भ्यालुलाई चाहिँ यहाँनिर एउटा गेडालाई चाहिँ 5 भ्यालु दिन्थ्यो भन्नाले यसको जुन के अरे थियो नि यसको भ्यालु त्यसको 5 थियो। यहाँ तलको चाहिँ एउटा जुन ढुङ्गा थियो नि, एउटा यहाँनिर टुक्रो, यो टुक्रोको भ्यालु कति थियो त? 1 थियो। ल यसमा चाहिँ जोड घटाउ गर्नको लागि होइन प्रयोग गरिन्थ्यो। र म चाहिँ अब अर्कोतिर बढेँ। अर्कोमा चाहिँ के छ भनेदेखि यो चाहिँ यसलाई चाहिँ कसले बनायो भन्दाखेरि यसको चिनतिर चाहिँ अहिलेसम्म युज हुन्छ है, चिनतिर है, पुरानो पुरानो ठाउँतिर। यसलाई चाहिँ चाइनातिर खास यसलाई बनाइएको थियो। र म चाहिँ अब यसमा अब यसलाई नै के गरेको थियो त, यसले के गर्न सकेन त, धेरै कुराहरू गर्न सकेन क्या। हुन त जोड घटाउहरू गर्थ्यो होइन, तर त्यस्तो स्पिड चाहिँ देखिएन क्या, कहिलेकाहीँ गाह्रो भइदिने होइन। जुन एउटा मान्छेको समय बचाउनुको लागि बनाइएको थियो नि, त्यस्तो समय चाहिँ खासै बचिएको पाइएन क्या। त्यस कारणले के गर्यो त, अर्को कुरा बनाए। त्यसमा के थियो भनेदेखि अर्को नेपियर्स बोन भन्ने थियो क्या, नेपियर बोन हो। यहाँ हेर्नु न, नाममै छ बोन भनेको के हो त, हड्डी। यसमा के प्रयोग भएको थियो त, हड्डी प्रयोग भएको थियो, जुन चाहिँ कसले बनायो त, जोन नेपियरले बनाएको थियो क्या। यो चाहिँ कहाँको म्याथमेटिसियन थियो त, स्कोटिसको म्याथमेटिसियन थियो, जसले बोनको युज गरेर क्यालकुलेटिङ मेसिन बनाएको थियो। क्यालकुलेटिङ मेसिन भन्दाखेरि जसले के गर्छ त, क्यालकुलेसन गर्न हेल्प गर्छ। क्यालकुलेसन भनेको के हो त, गणितीय होइन समस्याहरूलाई के गर्नु त, समाधान गर्नु हो। र यहाँ गऱ्यो होइन, र यसले चाहिँ के काम गर्यो भनेदेखि यसमा नि एउटा हड्डी जस्तै थियो क्या, यहाँनिर यस्तो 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 लामो थियो कि यहाँनिर ठ्याक्कै यस्तो हुने कि यस्तो यहाँनिर अङ्क हुन्थ्यो, यहाँनिर नि अङ्क हुन्थ्यो, यहाँनिर यस्तै अङ्क हुने, यस्तो अङ्क हुने खाले तरिकाले राखिन्थ्यो है। र यसले के गर्यो भनेदेखि जोड घटाउ त सबैमा थियो, गुणा पनि थियो सबैमा, तर यसले के गरेको थियो त, गुणन गर्ने जुन समय थियो नि योभन्दा धेरै चाँडो गर्थ्यो कि यसले, बुझ्नुभयो। यसमा चाहिँ के हाम्रो नयाँ फाइदा भयो त भन्दाखेरि यसले चाहिँ गुणा एकदम चाँडो गर्न हामीलाई मद्दत हुने क्या, गुणा गर्न चाहिँ एकदम सजिलो पनि भयो र हाम्रो टाइम पनि धेरै बचत हुने भयो कि नेपियर्स बोनमा। र त्यसपछि हाम्रो अर्को के भयो भने त, अर्को पनि हाम्रो यस्तो गर्दा गर्दै यहाँसम्म चाहिँ हाम्रो के भइरहेको थियो त, मेकानिकल नै थियो। मेकानिकल भन्नाले हामीले मान्छेकै पुरै बल लागिरहेको थियो कि गर्नको लागि। त्यसपछि बिस्तारै बिस्तारै डिजिटल भयो है। यहाँनिर त्यसपछि के बनायो त हाम्रो एनालाइटिकल इन्जिन बनाइयो, एनालाइटिकल इन्जिन।
ठिक छ।
अब एनालाइटिकल इन्जिन थियो होइन। एनालाइटिकल इन्जिन चाहिँ कसले बनायो भन्दाखेरि हाम्रो कम्प्युटरको भन्छ नि फादर चार्ल्स ब्याबेजले बनायो क्या एनालाइटिकल इन्जिन चाहिँ, चार्ल्स ब्याबेजले है, चार्ल्स ब्याबेज। र यसमा चाहिँ के थियो भन्दाखेरि हाम्रो यसमा चाहिँ उसले चाहिँ के बनाएको थियो भने एउटा डिफ्रेन्सियल इन्जिन बनाएको थियो क्या, बुझ्नुभयो के भएन। जसले चाहिँ के गर्थ्यो त, बाइनेरीमै क्यालकुलेसन गर्थ्यो। बाइनेरी भन्दाखेरि 0 र 1लाई मात्र युज गरेर है। र अर्को भनेको हाम्रो के थियो त, त्यसपछि उसले के गर्यो त, यसले एउटा के गर्यो त यहाँनिर हेरौँ न, यसमा जोड घटाउ गुणा भागा सबै काम हुन्थ्यो होइन एबाकसमा।
कतिवटा साउन्ड हुन्छ?
तर त्यसमा के भएको थियो त, जुन एउटा समय बच्नु पर्ने हो नि त्यो समयहरू बचिरहेको थिएन क्या। नेपियर्स बोनमा के भयो त, यसले गुणन गर्ने जुन समय हुन्छ नि त्यो चाहिँ बचायो। र एनालाइटिक इन्जिनमा के भयो भन्दाखेरि जुन हामीले कुरा जस्तै तपाईँले के गर्नुपर्ने हुन्छ त, मानौँ 18 जोड्नु पर्यो, 18 प्लस 20 प्लस 30 जोड्नु पर्यो होइन।
कतिवटा क्यारेक्टर हुन्छ हजुर, अनलिमिटेड।
तर के हुन्छ त दुवैमा यो 18 र 20 जोडेर नि काहीँ हामीले राख्ने, एकछिन है म अर्कै कलर पिक गरेँ। जस्तै 18 र 20 जोड्नु भयो नि, जोड्न त जोड्नु भयो, तर मानौँ तपाईँले अब 18 र 20 जोड्दाखेरि कति आयो भन्ने त तपाईँको दिमागमा बसेन के हो। बसेन भने के गर्ने त, फेरि दोहोऱ्याएर जोड्ने होइन नि। र एनालाइटिकलले के गर्यो भनेदेखि यो जोडेर जुन फल आउँछ नि, भन्नाले जोडेर जुन एन्सर आउँछ नि वा उत्तर आउँछ, कति आउँछ त, 38 आउँछ नि हो। यो 38लाई चाहिँ काहीँ न काहीँ गरेर काहीँ न काहीँ यसले के गर्यो त, राख्न सक्ने जुन एउटा स्टोरेज हुन्छ नि वा भण्डार, यसले के गर्यो त 38लाई काहीँ एउटा लगेर थुपार्ने सिस्टम चाहिँ एउटा डेभलप गर्यो क्या। यिनीहरूमा के थियो भनेदेखि तपाईँहरूले जे गुणा भागा वा जोड घटाउ गर्नुभयो नि, गरेपछि चाहिँ तपाईँले काहीँ त्यसलाई चाहिँ के गर्न सक्नु भएन त, राख्न सक्नु भएन क्या। तर एनालाइटिकल इन्जिनमा के भयो त, तपाईँहरूले यो जुन आयो नि जोडेर वा गुणा भाग गरेर आएको जुन उत्तर छ नि, तपाईँले कहीँनिर यसलाई के गर्न सक्नुहुन्छ त, राख्न सक्नुहुन्छ क्या। के गरी तपाईँ बिर्सिनु भयो भने के गर्न सक्नुहुन्छ, त्यो हेरेर चाहिँ के आएको थियो भनेर पत्ता लगाउन सक्नुहुन्छ क्या। र के गर्न सक्नुहुन्छ, फेरि दोहोऱ्याएर त्यसबाट यो जोड्न सक्नुहुन्छ क्या।
38 र 30 जोड्दा कति हुन्छ?
7 लेखेर छ
68 हो। यस्तो कुरा चाहिँ चार्ल्स ब्याबेजले डेभलप गर्यो।
number of
र यो कहाँ लगेर उसले थुपाइरहेको थियो त? एउटा पञ्च कार्ड भन्ने हुन्छ क्या, पञ्च कार्ड भन्ने स्टोरेजमा थुपाइरहेको थियो है।
यो केसमा मैले हो यो मात्रै चलाउन पोसिबल हुन्छ कि
ल अब अर्को हामी जान्छौँ,
भनेर चाहिँ अलिकति ट्विस्ट गरेर सोधेको छु है। त्योभन्दा
म अब अगाडि बढ्छु।
है।
त्यसपछि के भन्यो त? अनि यसरी अब के अरे चार्ल्स ब्याबेजलाई कम्प्युटरको फादर भन्नुको कारण नै के हो भनेदेखि उसले बाइनेरीहरू छ नि, बाइनेरीको डेभलप गर्यो कि। बाइनेरी भन्नाले 0 र 1 को क्यालकुलेसनहरू, हिसाब किताबहरू डेभलप गर्यो। अरू मान्छेहरूले के गरेको थियो भनेदेखि डेसिमल, जसलाई हामीले के भन्छौँ त दशक भन्छौँ नि, 1 2 3 4 5 6 7 8 9 र 0लाई लिएर हामीले गुणा भाग गरिहाल्छौँ नि। तर चार्ल्स ब्याबेजले के गर्यो भनेदेखि 0 र 1मै चल्ने खालको एउटा के गर्यो त उसले उपकरण बनायो, जसमा के को विशेषता थियो त जुन हाम्रो बिचमा फलहरू आउँछ नि वा जुन उत्तरहरू आउँछ नि, उस त्यो उपकरणले के गर्न सक्छ त त्यसलाई सम्झेर राख्न सक्छ नि।
नौसम्म र
हो त्यस्तो कुरा डेभलप गर्यो र बिस्तारै बिस्तारै के गर्यो भनेदेखि यही मेसिनलाई नै के चार्ल्स ब्याबेजकै जुन मेसिन बनायो नि यसलाई नै बिस्तारै बढाउँदा बढाउँदै बढाउँदा बढाउँदै के गर्यो त कम्प्युटर बनाइएको हो। ल हस् त आजलाई यति नै। र तपाईँलाई केही त्यस्तो नबुझेको वा कन्फ्युजन जस्तो लागेमा हामीलाई सम्झिनु होला। सम्झिनुको लागि मैले अघि नम्बर दिएको छु, यदि त्यहाँनिर अघि नम्बर बिर्स्यामा तपाईँले म फेरि नम्बर दिन्छु, त्यसमा चाहिँ तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ मलाई यो आएन भनेर। हामीले तुरुन्तै तपाईँको प्रश्नलाई चाहिँ वा कन्फ्युजनहरूलाई हटाउनुको लागि हामी भिडियो बनाउनेछौँ र त्यसको लागि तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ, 98 4 95 95 8 95। र तपाईँले कुनै बेला पनि कल गर्न सक्नुहुन्छ, बिहान बेलुका भन्ने हाम्रो लागि के हुँदैन, हामी तपाईँकै सेवाको लागि लागेका छौँ। र यस्तो हाम्रो मेहनतलाई बुझेर लाइक र सब्सक्राइब गरिदिनु होला। यति भन्दै तपाईँसँग म बिदा लिन चाहन्छु र कोरोनाबाट चाहिँ बच्नु होला। हस् त, धन्यवाद।